दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। परेका छन्। नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दा सुनवाई स्थगित भएको छ। अनिवार्य एमआरपी कार्यान्वयन गर्न बालेन सरकारलाई चुनौती। हेलेसी नगरपालिकाले दियो हावाहुरी प्रभावित 83 घर परिवारलाई जस्ताका बाता। अफगानिस्तानमा भूकम्प जाँदा 9 जनाको मृत्यु। धुलिखेल खावा सडकमा कालो पत्रेको काम सुरु। कर्ण साकेको दाबी, वाटर प्लान्ट होटलले फेवातालको जग्गा मिचेको छैन। काङ्ग्रेसले बोलायो संसदीय दलको बैठक। ओली लेखकको बन्ती प्रत्यक्षीकरण रेटमा आज सुनवाई हुने। रविले भने डीपी अर्याललाई राजनीतिक सम्मान दिनेहरूप्रति धन्यवाद। काङ्ग्रेसको आधिकारिकता विवाद सर्वोच्चमा आज पेश। सभामुख डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित भएको घोषणा। र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, असन्तुष्ट पक्षले बहिष्कार गरेपछि क्यानको बैठक स्थगित भयो भन्ने विषयमा पनि हामीले जानकारी दिनेछौँ। त्यहाँभन्दा पहिला सभामुख अर्यालको शपथ ग्रहण आजै हुने कुरो पनि टुङ्गिएको छ। सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालको शपथ ग्रहण आज हुने भएको छ। उनले आज दिउँसो 2 बजे शपथ ग्रहण गरिसकेका छन् र शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले सभामुख अर्याललाई गोपनीयताको शपथ ग्रहण गराएका छन्। त्यसपछि उनी आजै कार्यकक्ष पुग्ने पदभार गर्ने पनि जानकारी आएको छ। गत शुक्रबार सभामुख पदमा मनोनयन दर्ता गर्ने क्रममा अर्यालको मात्रै उम्मेदवारी परेको थियो। त्यस अनुसार प्रतिनिधि सभाको आजको बैठकमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याल सभामुख पदमा निर्विरोध निर्वाचित भएको औपचारिक घोषणा गर्नेछन्। अबदेखि अर्यालले नै प्रतिनिधि सभा बैठक सञ्चालन गर्नेछन्। प्रतिनिधि सभाको अर्को बैठक चैत 23 गते 1 बजेका लागि बोलाइएको छ। त्यसपछि भने त्यो बैठकको काम सभामुख डोलप्रसाद अर्यालले गर्नेछन्। तीन पूर्व सभामुखहरूको नाम किन लिए त स्वर्णिम वाग्लेले? डीपी अर्यालको संसदमा नयाँ मानक स्थापित भएको छ, तर उनले लिएका तीन सभामुखहरूको नाम किन र कसरी? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा अर्थमन्त्री स्वर्णिम वाग्लेले डीपी अर्यालको संसदको यात्रा असल ढङ्गले गर्ने विश्वास गरेका छन्। तीन पूर्व सभामुख कृष्णप्रसाद भट्टराई, दमकनाथ ढुङ्गाना र सुभाष नेवाङको नाम लिँदै उनले सभामुखको रूपमा डीपी अर्याल पनि संसदमा नयाँ मानक स्थापित गर्ने विश्वास व्यक्त गरेका छन्। सभामुखमा अर्यालको समर्थनमा बोल्दै उनले अर्यालको मन्त्रीको रूपमा कार्यकारी भूमिका समेत निर्वाह गरिसक्नु भएको र सांसदको रूपमा समेत काम गरिसक्नु भएको भन्दै अनुभवी नेताको रूपमा उनले अर्याललाई चित्रण गरेका छन्। त्यसपछि भने काम हुने बताएका छन्। रविले भने डीपी अर्याललाई राजनीतिक सम्मान दिनेहरूप्रति धन्यवाद नै छ। आजदेखि उहाँ राजनीतिबाट अलग हुनुभएको छ। प्रतिनिधि सभाको बैठक डीपी अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश भएको छ। रासपा सभापति रवि लामिछानेले उनलाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गरेका हुन्। सभापति लामिछानेले अर्याललाई सर्वसम्मत सभामुख बनाउन सहयोग गर्ने सबै दलहरूलाई धन्यवाद दिएका छन्। यो मद्दत र राजनीतिक सम्मानका लागि सबैलाई धन्यवाद दिन चाहन्छु, रविले प्रस्ताव गरेका छन्। स्वर्णिम वाग्लेले पनि समर्थन जनाएका छन्। शुक्रबार मनोनयन दर्ताको दिन अर्यालले एक उम्मेदवारी परेकाले उनी सभामुख पदमा निर्विरोध निर्वाचित भइसकेका छन्। आजको प्रतिनिधि सभा बैठकले उनी निर्वाचित भएको औपचारिक घोषणा गरिसकेको छ। अब भने 23 तारिक हुने भनिएको निर्वाचन आज हुने भएको छ, अर्थात् आज घोषणा भएका छन्। 23 गते उनले नै चलाउनेछन्। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई आज हुने भनिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज साँझ सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले यसअघि जारी गरेको कारण देखाउ आदेशमा विपक्षीबाट लिखित जवाब आइसकेको स्रोतले जानकारी दिएको छ। अब मुद्दाका सबै पक्ष मिसिल आइसकेका छन्। आजै हामीले यसलाई स्रोतमा चढाइसकेका छौँ। जेनजी आन्दोलनका घटनाको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय अनुसार प्रहरीले चैत 14 गते दुवैजनालाई पक्राउ गरेको थियो। उक्त पक्राउ गैरकानुनी भनेर दुवैजनाले चैत 15 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिटमा दायर गरेको थियो। चैत 16 गते दुवै रिटमा भएको छुट्टा छुट्टै इजलासपछि विपक्षी सरकारको नाममा कारण देखाउ आदेश भएको थियो। सोही आदेश अनुसार सरकार पक्षबाट लिखित जवाब आइसकेकाले अब सुनवाईका लागि आजै साँझ तयार गरिएको स्रोतले जानकारी दिएको छ। फैसला कस्तो आउँछ अहिले नै भन्न सक्ने स्थिति छैन, तर फैसलाको लागि आज साँझसम्म कुर्नु पर्नेछ। त्यसको लागि हामीले तपाईहरूलाई दिने नै छौँ, अर्थात् हामीले जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला, हामीले विशेष रिपोर्ट तयार पार्ने गर्दछौँ। काङ्ग्रेसले बोलायो संसदीय दलको बैठक। नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बोलाएको छ। सोमबार बिहान 11 बजे बस्ने गरी सिंहदरबारमा बस्ने गरी दलको बैठक बोलाएको छ। नेपाली काङ्ग्रेसकी सांसद वासना थापाका अनुसार संसदीय दलको नेता चयन गर्नुपर्नेछ। उनले भनिन्, संसदीय दलको बैठकको एजेन्डा भनिएको छैन, तर संसदीय दलको नेता चयन गर्नुपर्नेछ। अरू दलहरूले संसदीय दलको नेता चयन गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन संसदीय दलको नेता चयन भएर प्रधानमन्त्री बनिसकेका छन्। नेकपा एमाले रामबहादुर थापा बादललाई संसदीय दलको नेता चयन गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ। श्रम संस्कृति पार्टीले अध्यक्ष हर्क साम्पाङ राईलाई नै संसदीय दलको नेताको जिम्मेवारी सम्हालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संसदीय दलको नेतामा ज्ञानेन्द्र शाही चयन भएका छन्। तर काङ्ग्रेसले संसदीय दलको नेता चयन गरेको छैन। काङ्ग्रेस प्रतिनिधि सभाको दोस्रो ठूलो दल पनि हो। प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक पद हो। प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्य समेत हुन्छ। त्यसैले पनि अब जसरी हुन्छ, जे गरेर हुन्छ, काङ्ग्रेसले यसलाई पनि फाइनल गर्नुपर्नेछ, अर्थात् यसलाई पनि सबै काम गर्नुपर्नेछ। भूकम्प आइसकेको छ। भूकम्प आयो अफगानिस्तानमा। भूकम्प जाँदा 9 जनाको मृत्यु भएको छ। उत्तरी अफगानिस्तानमा भूकम्प गएको छ र राष्ट्रिय विपद व्यवस्थापन प्राविधिकका अनुसार प्रवक्ता मोहन प्रसाद युसुफ अहमदका अनुसार डे टु डे न्युज नेटवर्कलाई जानकारी गराए अनुसार 5.8 म्याग्नेटियमको भूकम्प गएको छ। उनका अनुसार भूकम्पमा परी 9 जनाको मृत्यु भएको छ। अहमदले भूकम्पका कारण काबुल प्रशान्त एउटा घर भत्किँदा त्यसमा रहेका 9 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। सोही ठाउँमा एक बालक घाइते भएका छन्। भूकम्पको धक्का राजनीतिक काबुलमा पनि महसुस गरिएको थियो। 186.4 किलोमिटर गहिराईमा रहेको उक्त भूकम्पको केन्द्रबिन्दु सुरुमा 36.55 डिग्री उत्तरी अक्षांश र 70.75 डिग्री पूर्वी प्रशान्तमा रहेको पहिचान भएको थियो। त्यसपछि भने 9 जनाको मृत्यु भएको छ। अरू भने खासै त्यस्तो धेरै क्षति पुगेको छैन भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। अन्तर्राष्ट्रिय राजस्व विभाग तत्कालीन महानिर्देशक शर्मा विरुद्ध भ्रष्टाचार मुद्दामा सुनवाई हुँदैछ। अन्तर्राष्ट्रिय राजस्व विभाग तत्कालीन महानिर्देशक चूडामणि शर्मा विरुद्ध गैरकानुनी रूपमा अतुक सम्पत्ति आर्जन गरेको र राजस्व चुहावट सम्बन्धी दुईवटा भ्रष्टाचार मुद्दा विशेष अदालतमा सुनवाई हुँदैछ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीशहरू उमेश कोइराला र बिन्दु कोइरालाको इजलासमा सुनवाई हुन लागेको हो। शर्मा सहित कर पछ्याउट र आयोगका अध्यक्ष धुम्बराज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 खर्ब 2 करोड 19 लाख 1,824 रुपियाँ राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोप लागेको छ। कर पछ्याउनेमा आयोगको भर्स्याउँदा कर छुट दिँदा सही नियतले काम गरेको नदेखिएको भन्दै अख्तियारले छुट दिएको रकम भ्रष्टाचार भएको ठहर गर्दै उक्त मुद्दा दायर गरेको थियो। यो मुद्दामा विशेष अदालतबाट यसअघि चूडामणि शर्मा सहित राजस्व चुहावटमा दोषी ठहर देखिएका थिए। आज उनको पक्षमा हुन्छ वा कसको पक्षमा हुन्छ, आज सर्वोच्चले फैसला गर्दैछ। सर्वोच्चले फैसला परेपछि चूडामणि सम्भवतः जेल जान सक्ने ठूलो सम्भावना देखिएको छ।
विशेष महाधिवेशनको माग गर्दै एमाले गर्यो हस्ताक्षर सुरु। एमाले पनि काङ्ग्रेसको सिको गरेको छ। काङ्ग्रेसमा झैँ एमालेमा पनि नेतृत्व परिवर्तन हुनुपर्ने भन्दै हस्ताक्षर सङ्कलन अभियान चलेको छ। विशेष महाधिवेशन माग गर्दै नेकपा एमालेका राष्ट्रिय महाधिवेशन प्रतिनिधि सभा परिषदले हस्ताक्षर सुरु गरेका छन्। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले अनपेक्षित पराजय बेहोरेको भन्दै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूले नेतृत्व परिवर्तनको वैधानिक बाटो समेत रोज्न थालेको छ। नेकपा एमालेको गत महाधिवेशनले पारित गरेको विधानमा विशेष महाधिवेशनको प्रबन्ध छ। मौजुदा र विधानको धारा 73मा ठोस कार्यसूची र उचित कारण दर्शाई 2/3 जिल्ला कमिटी वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि सभामा हुनुपर्ने त्यस्तो जानकारी छ। सदस्यहरूले लिखित रूपमा विशेष महाधिवेशनको माग गर्न सक्छन्। उक्त माग पत्र दर्ता गरेको मितिले 6 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने नियम रहेको छ। यसरी विधानले देखाएको बाटो समातेर विशेष महाधिवेशन माग गर्दा पनि आयोजना नगरिएमा महाधिवेशन माग गर्ने कमिटी वा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूले महाधिवेशन आयोजन कमिटी बनाएर विशेष महाधिवेशन गर्न सक्ने नेकपा एमालेको कार्यदलमा छ, अर्थात् नेकपा एमालेको विधिमा रहेको छ। सोही विधि अनुसार अब केपी शर्मा ओलीलाई हटाउनको लागि यस्तो खालको काम गर्न सुरु गरेको छ। सम्भवतः एमाले भित्र केपी शर्मा ओलीलाई हटाउन एकदमै पहल कदम चलिरहेको छ। 36 वर्षसम्म सुरक्षाकर्मीलाई हतकडी लगाएको गृहमन्त्री गुरुङको टिप्पणी। गृहमन्त्री सुदन गुरुङले 36 वर्षसम्म सुरक्षाकर्मीलाई हतकडी लगाएको बताएका छन्। गृहमन्त्री गुरुङले काठमाडौँका विभिन्न ठाउँमा गुण्डागिर्दी गर्दै आएका युवाहरूलाई नियन्त्रणमा लिएपछि 36 वर्षसम्म सुरक्षाकर्मीलाई हतकडी लगाएको टिप्पणी गरेका हुन्। आज सामाजिक सञ्जालमा उनले लेखेका छन्, 36 वर्षसम्म हतकडी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ। गुरुङ गृहमन्त्री बनेपछि भ्रष्टाचार काण्डमा मुछिएका व्यापारीदेखि नेतासम्मलाई प्रहरीले पक्राउ गर्ने क्रम जारी गरेको छ। किनभने प्रहरीले चाह्यो भने सक्दो रहेछ, तर यहाँ हातकडी लगाए जस्तो गराएर बन्धकमा पारिएको भन्ने घटना पनि प्रष्ट देखिएको जानकारी दिएको छ। अनिवार्य एमआरपी कार्यान्वयन बालेन सरकारलाई चुनौती एकदमै देखिएको छ। सरकारले आफ्नो शासकीय सुधारका लागि 100 कार्यसूचीमा बजारको प्रभावकारी नियम र अधिकतम खुद्रा बिक्री र मूल्य एमआरपी को अनिवार्य।